आउन चौ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउ हाँसेर। फरकमा भनिदिन्छु। गलबन्दी च्यातियो तिमीले तानेर, आफ्नै ठानेर। प्रकाश सपुतले संस्थाको घाँटी रेटिएको, बुट बजारेको, सांस्कृतिक हस्तक्षेप गरिएको। कानुनी प्रक्रियामा त जानु पर्छै पर्छ त। त्यहाँनिर त्यसले न्याय पाउँछ, अन्याय हुन्छ, त्यो आफ्नो ठाउँमा छ। दर्ज चाहिँ हुन्छ, त्यहाँ अन्याय को को भएको छ त, अन्याय हुनेहरू त आउँछन् होला नि त, होइन? जब तपाईँको छातीमा कसैले बुट पछार्दैछ भने, परेड खेल्दैछ भने तपाईँ सकि नसकी कराउनु त हुन्छ नि, जुझ्न पनि नसक्नु होला त, कराउनु त हुन्छ नि। मैले दर्ज गरेँ सार्वजनिक रूपमा यो गीतको भाका मिलेको छ, होइन? यो भाका मिलेको हुनाले यसको न्याय हुनुपर्छ। मैले प्रकाश भाइलाई चोर भनेको छैन। मेरो लय, मेरोसँग मिलेको लय उहाँले झिकेर अरू राख्दा भयो नि त, कुन कुन उहाँको रहेछ त्यति मात्रै राख्दा भयो नि त, मेरो लय चाहिँ झिकिदिँदा भइहाल्यो नि त, होइन? मैले सामाजिक रूपमा, संस्थागत रूपमा यो कुरा चाहिँ राखेर जाने हो, म छोड्नेवाला चाहिँ छैन। कसैको मकैबारीमा परेड खेल्नु हुँदैन। यो साङ्गीतिक सांस्कृतिक हस्तक्षेप जस्तो देखिन्छ।
स्वागत छ सर हजुरलाई।
धन्यवाद छ सुषमा कार्कीजी। मिडिया एनपी मार्फत हेरिराख्नुभएका सम्पूर्ण आम दर्शक महानुभावहरूमा म सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु।
आरामै हुनुहुन्छ सर?
एकदम ठिक छु। अलिअलि रुवाखोकी लागेको छ, अब स्वरहरू दबिएको छ, यस्तै हो, मौसम चेन्ज भइरहेछ।
हजुर, पक्कै पनि।
हजुर।
र अहिले चाहिँ 3-4 दिन भयो हजुर चाहिँ मिडियामा आइरहनु भएको छ। हजुरले चाहिँ गीत गाउनु भएको 2071 सालको गीत देउसी भैलो गीतको चाहिँ लय चाहिँ होइन प्रकाश सपुतजीले गाउनुभएको गलबन्दी गीतसँग चाहिँ मिल्न गएको, चोरी भएको भन्ने कुराको चाहिँ आइरहेको छ। र यो कुरामा चाहिँ तपाईँहरू बद्री पङ्गिनी सर र हजुर र प्रकाश सपुतजी चाहिँ छलफलको लागि पनि बस्नु भएको थियो। त्यसपछिको कुरा चाहिँ बाहिर आएको छैन। निष्कर्ष चाहिँ के निस्क्यो, के भयो त्यहाँभित्र चाहिँ कुरा?
अब यो मैले रेकर्ड गरेको 2048 सालमा क्यासेट एल्बममा, त्यो क्यासेट एल्बमको नाम चाहिँ फुलफुल गाउँ बेसी। त्यसपछि प्रविधिहरू अलिकति, टेक्नोलोजीहरू चाहिँ अलिकति धेरै हाई हुँदै आयो। मैले सेमी डिजिटलमा रेकर्ड गरेको थियो र डिभी क्याममा खिचिएको हो, 150 क्यामेरामा 71 सालमा त्यसलाई देउसी भैलो बनाएर, पहिला पनि देउसीकै गीत बनाएर गाइएको थियो र अहिले पनि पछि पनि देउसी भैलोकै गीत बनाएर म्युजिक भिडियो बनाइयो। र त्यसको जुन भैलो पछि देउसी आउँछ, देउसीको पनि मैले आफै कम्पोज गरेको हुँ र त्यो अझै मोनोटोनस होला भनेर जम्मा त्यो तिनवटा भाका छ।
हजुर।
एउटा भैलो छ, त्यो भैलो यथा परम्परागतमै छ। त्यो देउसी मैले कम्पोज गरेको छु। कम्पोज पछि फेरि मोनोटोनस होला भनेर त्यो एउटा तुक्का सहितको, थेगो सहितको आउ नचौ साथी भन्ने जुन भाका छ त्यो मैले ट्युन गरेकै हो, कम्पोज गरेकै हो। र त्यसले गर्दाखेरि त्यसमा मैले चोरेको भन्दा पनि गलबन्दी बोलको गीत शब्दमा त्यो मेरो भाका मिलेको छ, मैले भन्ने यही नै हो र मिलेको छ। गाउने शैली अलिकति फरक पार्नु भएको छ, फरक भएको देखिन्छ, तर फर्मेट त्यही हो, जग त्यही हो, भाँडो त्यही हो, बिट त्यही हो। अलिक मेरोमा स्लो छ, उहाँकोमा अलिकति फास्ट गरिएको छ, बार त्यति नै हो। अब त्यो बेला त्यो बिट, त्यो रिदम त्यो फास्ट नै थियो। अब अहिले आएर अझै फास्ट भएछ, भोलि पर्सि अलि योभन्दा फास्ट आउँछ, होइन? समय परिस्थिति, अब हेर्ने श्रोता, दर्शक, सुन्ने श्रोताको चाहना अनुसार त्यो आउने कुराहरू हुन्, होइन? अब जहाँसम्म वार्ताको कुरा के भयो निचोड अथवा के भइरहेछ भन्ने कुरामा हामी बसेको हो। प्रकाश भाइसँग दुईचोटि बसियो, फोनमा कुराकानी भयो। मैले प्रकाश भाइलाई चोर भनेको छैन। अब त्यो लय मिलेको छ, होइन?
त्यो लय मिलेको हुँदाखेरि अब संयोग, प्रभाव, नियत होइन के हो त्यो उहाँले भन्ने कुरा हो। अब संयोग हो भने त्यसको समाधानतिर लागौँ होइन, प्रभाव हो भने ठिक छ त्यसको पनि समाधानतिर लागौँ, नियत हो भने कस्तो खालको नियत हो होइन, मलाई सिद्धाउने, आफू उठ्ने, हाम्रो पुरानो सिर्जना मेट्ने, अनि त्यो मेटेर त्यो पुरानो सिर्जनाको चाहिँ आफू त्यसको स्थापित भएर आफू चाहिँ आधिकारिक हुने भनेपछि त्यो पुरानो स्रष्टा चाहिँ पछि चोर हुने, डुप्लिकेट हुने, अनि नयाँ चाहिँ असली हुने खालको प्रवृत्तिहरू आउँछ। तर त्यो प्रवृत्तिहरू चाहिँ कस्तो हुन्छ भने आज मेरो सिर्जनामाथि घात भयो अथवा अन्याय भयो, भोलि उहाँलाई पनि त्यो आउन सम्भावना हुन्छ, किनभने उहाँले मेरो गर्नुभयो त्यही अर्कोले गर्न सक्छ। त्यो गरेपछि उहाँ पनि विस्थापित हुन सम्भावना हुन्छ र अर्को आउँछ। र यो चाहिँ पुस्ता मास्ने होइन, स्रष्टा मास्ने, पुस्ता मासिसकेपछि एक्लो अब भुइँफुट्टा जस्तो होइन्छ। त्यसले गर्दा हाम्रो सिर्जना, हाम्रो भनौँ न संस्कृति संस्कार चाहिँ अरूहरूतिर डाइभर्ट हुँदै गएर हाम्रो सकिन्छ होइन। यो त अब रिमिक्स हुँदै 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 गएर त एकदम आर्टिफिसियलमा आइपुगेको हुन्छ होइन। मान्छेलाई अब जे पनि गर्नु थाले, जे पनि गर्नुहुन्छ भन्ने खालको एउटा मनमा मान्छेमा एउटा चाहिँ नि त्यो आत्मविश्वास बढ्दै गएपछि मान्छेले जे पनि गर्न थाल्छन्। तर त्यस्तो गर्ने परिपाटीले चाहिँ अरू पनि सिद्धिन्छ, आफू पनि सिद्धिन्छ। र हामीले आफ्नो सिर्जनाप्रति विश्वास गर्नुपर्छ, मेरो भनाइ त्यो हो। र उहाँसँगको भनाइमा खास निष्कर्ष आएको छैन, नआएको हुनाले अब तपाईँहरू जस्तै मिडियाहरूबाट मलाई अब के हो त तपाईँहरूको खास यो आएको हो होइन, यथार्थमा के चाहिँ हो त भन्ने कुरा अब मिडिया तपाईँहरू मार्फत मलाई अलिकति प्रेसर पनि आइरहेको हुनाले मैले उहाँलाई भने, प्रकाश भाइलाई, भाइ मलाई हामी कि त एउटा छिटो निर्णयमा पुगौँ, होइन भनेदेखि अब मिडियाले त हामीलाई अथवा मलाई चाहिँ तपाईँलाई के गरेको थाहा छैन, मलाई एकदम सोधिराख्नु भएको छ, म चुप्पो लागेर बस्दाखेरि पनि मैले धर पाएको छैन, अब बोल्दाखेरि पनि अब तपाईँहरूलाई अलिक असजिलो होला होइन, मैले तथ्य कुराहरू बोल्नुपर्ने हुन्छ भनेर मैले मेसेज गरेको थिएँ। सम्पर्क अलिक कम भएको हुनाले बिचमा एकचोटि अनि दाइ अब नहुनु हल्ला भइसक्यो, हल्ला भइसकेपछि अब दाईको विचारले जे भन्दा पनि भयो, दाईप्रति मेरो सम्मानै छ, सम्मानप्रति म कुनै आघात गर्ने छैन भन्ने कुरा उहाँबाट आयो। आएपछि त्यति भएपछि त मैले एक प्रकारले भाइलाई अपमानै गरे जस्तो त लाग्दैन होइन,
क्रिएसनको बारेमा चाहिँ डिसिजन आएको छैन राख्ने कि नराख्ने।
छैन
सो तपाईँहरू जुन चाहिँ छलफलमा बस्नुभयो, बद्री पङ्गेनी सरले चाहिँ के भन्नुभयो?
होइन, मिल्नुपर्छ, मिलाएर जानुपर्छ मात्रै भन्ने कुरा भयो। मेरो प्रस्तावमा त जसले गर्नुभएको छ होइन उहाँले चाहिँ बुझ्नु पऱ्यो नि त, उहाँले त्यो कुरालाई स्वीकार्ने नस्वीकार्ने एउटा कुरा हो नि त। अब मैले के भनेर चाहिँ उहाँलाई मैले के भनेर चाहिँ छोडिदिउँ त, ल भनौँ न त, के चाहिँ हो भने त मैले त्यो माया मारिदिउँ, माया मार्दाखेरि म चोर हुन्छु होइन, मेरो लय मै चोर हुन्छु, मेरो लयको डुप्लिकेट मै हुन्छु होइन। किनभने मैले 48 सालमा 27-28 वर्ष अगाडि गाएको गीत हो होइन, त्यो क्यासेट मास्टर छ मसँग। अब मेरो माग के भनेदेखि आफ्नो सिर्जनामा विश्वास गरौँ न, आफ्नो सिर्जनातिर लागौँ न, अरूको सिर्जनामा बढी केन्द्रित हुनुभन्दा पनि आफ्नो सिर्जनामा लागौँ। आफ्नो सिर्जना गर्दै जाँदाखेरि काहीँ कतै मिल्यो भने त्यसलाई करेक्सन गरौँ। यो त किनभनेदेखि अब सार्वजनिक कुराहरू हुन् होइन, यसलाई लुकाएर लुक्ने कुरा होइन नि त, जे छ त्यही छ नि त। अब हामी गल्ती गर्दैनौँ भन्ने कुरा होइन, हामी 100% हौँ भन्दैनौँ, हामीले पनि कहिले काहीँ गर्दै जाँदाखेरि हाम्रो पनि मिस्टेक हुनसक्छ, भयो होला, हामी करेक्सन गर्दै आयौँ र गर्छौँ, त्यति धैर्यता हामीसँग हुनुपर्छ है, यही हो कुरा।
टिका टिप्पणी चाहिँ के पनि आएछ भन्दाखेरि लोकगीत चाहिँ अब मिल्न जान्छ यस्तो अलिकति भन्ने पनि आइरहेको छ होइन, यसबारे तपाईँ के भन्नु?
होइन, लोकगीत मिल्न जान्छ, फिलिङ्सहरू मिल्न जान्छ, तर लोकगीत चाहिँ कस्तो हो त? लोकगीत चाहिँ कस्तो हो? लोकगीतको परिभाषा मैले नबुझेको हो या जसले लोकगीतको बारेमा कुरा गर्नुहुन्छ नि उहाँहरूले नबुझ्नु भएको हो कि मैले नबुझेको हो? लोकगीत भनेको त्यो सार्वजनिक हुन्छ, लोकगीतको कसैले आफ्नो नाम राख्न सक्दैन। लोकगीतलाई सङ्कलन भनिन्छ। सङ्कलन त्यो सङ्कलित भएर आएको अथवा त्यसको आय आर्जन भएको त्यो समुदायको हुन्छ कि राज्यको हुन्छ, हैन, त्यो प्रपर्टी सम्पत्ति भने त्यो सोरठी, त्यो कौडा, त्यो चण्डी, त्यो सङ्गिनी, त्यो बालन, त्यो कर्फुटा, त्यो चाहिँ तपाईँको चाहिँ श्लोक कसको? कसैले मेरो भन्न आउन सक्छ? सङ्कलन मैले गरेको भन्नु आउन सक्ला, हैन? त्यस्तो लोकगीत हो, त्यो लोक हो, त्यो लोकबाट उत्पत्ति भएको लोकगीत हो, लोकलय हो। तर मैले यो लोकगीत बनाउन सक्छु, म त्यस्तो कहाँ त्यस्तो हो? मालश्री धुन कसले बनाएको, हैन? त्यो अलिकति लोकगीत सबैको पेय हो, त्यसमा कुनै छैन हो त, त्यस्तो कुरामा कसैको हकदाबी हुँदैन, हैन? तर लय कम्पोज गरिएको लय हुन्छ नि, त्यो चाहिँ मैले कम्पोज गरेको हो, हैन? म त्यस्तो लोकगीत मैले लोकगीत गाएकै छैन, त्यो लोकगीत गाएको छैन। किन गाएको छैन भनेदेखि लोकगीत मैले बनाउनै सक्दैन नि, त्यो बनाएर बन्ने कुरा होइन लोकगीत। हामी त ठाउँ क्षेत्र बसेको आधारमा त्यो कला संस्कृतिलाई हामीलाई झकझकाउनु, त्यसमा प्रभाव पर्नु एउटा कुरा हुन्छ, हैन? रहन सहनका कुराहरूमा एउटा कुरा हुन्छ। तर त्यो लोकगीतै भनेर मैले त्यो भन्नु चाहिँ म सक्दिनँ। म हिँड्दै जाँदाखेरि, डुल्दै जाँदाखेरि त्यो परिवेशका कुराहरूमा म प्रभावित हुन सक्छु, हैन? तर म लोकगीत मेरो मैले बनाएको, म त्यसको जन्मदाता भन्नु म सक्दिनँ। त्यस कारणले लोकगीतको बारेमा अरूले भन्दाखेरि म नबुझेको हुन सक्छु सायद, हैन?
प्रकाश सपुत सरबाट चाहिँ के पनि आएको छ भन्दाखेरि यदि त्यो गीत चाहिँ मैले चोरेको हो भने सजाय दियो भने म सजाय खेप्न पनि तयार छु भनी पनि भन्नुभएको छ उहाँले।
म सजाय दिने व्यक्ति कहाँ त्यस्तो हो र? म त उहाँसँग सहकार्य गर्ने, उहाँका सफलतामा शुभकामना दिने, खुसी बाँड्ने, खुसी हुने मान्छे हो। मात्रै के भनेदेखि त्यो चिजमा अन्याय भएको छ, त्यसलाई न्याय दिनुपर्छ, हैन? हामीले यसलाई चाहिँ बुझ्नुपर्छ, यसमा हाम्रो एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्ने एउटा उहाँप्रति मेरो त उहाँले होइन त्यो कुरा मेरो कुरा चाहिँ मै ठिक हो भन्नुहुन्छ भने त्यसमा पनि मलाई भन्नु केही छैन। म उहाँलाई ठिक छ, मेरो लय मेरोसँग मिलेको लय उहाँले झिकेर अरू राख्दा भयो नि त, कुन कुन उहाँको रहेछ त्यति मात्रै राख्दा भयो नि त, मेरो लय चाहिँ झिकिदिँदा भइहाल्यो नि त, होइन? अब त्यस्तो कुराहरू आउँछ भने तर उहाँसँग मैले दोहोरी खेल्न खोजेको होइन, पौठेजोरी खेल्न पनि खोजेको होइन। भाइहरू हुन्, होइन? भाइहरूलाई मैले अपमान गर्नु खोजेकै होइन, निरुत्साहित गर्नु खोजेको होइन। त त्यस्तो कुरा आयो भने चाहिँ सजाय भोग्न भने म त्यस्तो सजाय दिने व्यक्ति कहाँ हो र? मैले खोज्ने चाहिँ खोज्ने हो, खोज्न चाहिँ खोज्ने हो, दर्ज गर्ने हो, होइन? यो परम्परालाई मैले सकौँ या नसकौँ, मैले सामाजिक रूपमा संस्थागत रूपमा यो कुरा चाहिँ राखेर जाने हो, म छोड्नेवाला चाहिँ छैन। फेरि कस्तो भने कसैलाई बदला लिनुको होइन, यस्तो खालको प्रवृत्तिहरू चाहिँ आउँदाखेरि एउटा स्रष्टालाई सिद्ध्याउँदै अर्को स्रष्टा जन्मिनु त्यो राम्रो कुरा होइन। स्वतःस्फूर्त सिर्जना गरेर आफ्नो मेहनत आफ्नो सिर्जनाबाट आएको स्रष्टाहरूलाई हामीले सम्मान गर्नुपर्छ, आएका भाइ बहिनीहरूलाई माया गर्नुपर्छ, उनीहरूको हामीले सुरक्षित गर्नुपर्छ, उनीहरूलाई हौसला दिनुपर्छ। हरेक पाटोमा कसैको नाम मेटिनु हुँदैन, कसैको मकैबारीमा परेड खेल्नु हुँदैन। यो साङ्गीतिक सांस्कृतिक हस्तक्षेप जस्तो देखिन्छ, बुझिन्छ। यस्तो खालको प्रवृत्तिहरू प्रवेश हुँदैछ, यो हस्तक्षेप हो, होइन? अर्काको उसमा यो बिस्तारै यताबाट उताबाट गर्दै दायाँ बायाँ अगाडि पछाडि तलतिर माथितिर गर्दै यो हस्तक्षेप हुँदैछ। यस्तो सांस्कृतिक हस्तक्षेप होइन, सिर्जनामा अरूको सिर्जनालाई हस्तक्षेप गरेर आफू स्थापित हुने जुन एउटा लक्ष्य देखिराखेको छ त्यो चाहिँ ठिक होइन।
यो विवाद हुनु आउनुभन्दा अगाडि होइन प्रकाश सपुत र तपाईँ बिच चाहिँ कस्तो सम्बन्ध, तपाईँहरू भेट्नु भएको थियो कि भएको थिएन? योभन्दा अगाडि चाहिँ कुरा भएको छ कि छैन?
होइन, योभन्दा अगाडि त मैले त्यति धेरै याद गरेको थिइनँ। अब उहाँको बोलमाया पनि हेरिरहेको हो, ब्याटल 1 र 2 पनि हेरिरहेको। अब त्यो सबै कुराहरू के भन्दै जाने होइन, किन भनिहाल्ने, अब कहाँ के कसरी त्यो अब बा स्वीकृतिहरू लिएको हुन्छन् कि अथवा बा केही अन्डरस्ट्यान्डिङहरू भएको छ कि जो सम्बन्धित निकायहरूसँग भन्ने कुरा। र यति धेरै चर्चा परिचर्चा पनि भनौँ न त्यस्तो विवादित त्यस्तो खालको त्यति देखिएन, नदेखिँदाखेरि त मान्छेको धेरै कुरा त यो पनि यति धेरै आउने थिएन नि। अब उहाँले आफैले ढिलो गर्नुभएको हो होइन। उहाँ अब उहाँलाई पनि कतिले भन्नु हो नि त, तँ ठिक छस्, तेरो पक्षमा हामी छौँ भनिदिँदो हो। त्यो भनिदिने साथीभाइहरूले कतिसम्म साथ दिनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा होला। तर त्यो भनेको द्वन्द्व दुर्घटनातिर बढी केन्द्रित हुन्छ, त्यसले एक अर्काको सकारात्मक होइन नकारात्मक प्रतिस्पर्धाहरू उत्पत्ति हुन्छ, त्यो फैलिँदै जान्छ, त्यसले नोक्सान हुन्छ, आफ्नो काम गर्ने समयहरू बर्बाद हुन्छ, सृजना गर्ने क्रिएसन गर्ने समयहरू बर्बाद हुन्छ। त्यतातिर सोच्नुपर्ने हामीले हो। तर अब उहाँ एउटा चाहिँ युवा मान्छे हुनुहुन्छ, इनर्जी छ होइन, उहाँसँग एउटा चाहिँ जोस छ, त्यो उहाँको एउटा चाहिँ स्पिरिट छ। त्यो स्पिरिटलाई उहाँले अब कसरी लिनुभएको छ होइन, उहाँ पनि अब एउटा सृजनामा लागेको, मेहनत गरेको उहाँको म्युजिक भिडियोबाट त्यो देखिन्छ होइन। जहाँसम्म लयको कुरा छ, लय मिलेको छ, लय जुधेको छ, त्यो कुरा हो। उहाँको म्युजिक भिडियोसँग मेरो कुनै तुलना छैन। म्युजिक भिडियो उहाँले जस्तै मैले गरेको छु भन्दा पनि, मेरो जस्तै उहाँले गरेको छु भन्दा पनि मेरो आफ्नो पाराको छ त्यसको म्युजिक भिडियो, त्यसको एउटा अर्कै किसिमको कल्चर मैले लिएर आएको छु, उहाँले आफ्नो छुट्टै लिनुभएको छ, मात्र लय जुधेको छ। अब त्यसमा धेरै कुरा मैले भन्नु छैन। सांस्कृतिक हस्तक्षेप यो जानेर हो या नजानेर हो, सुरुवात चाहिँ भएको छ। यसले ठुलो दुर्घटना निम्ताउँछ, त्यो शम्भु राई मात्रै सकिँदैन, धेरै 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 स्रष्टाहरू सकिन्छन् र सकिने क्रममा उहाँ पनि आफूमा पनि त्यो पछि उहाँ पनि त्यो घानमा पर्नुहुन्छ।
सर त्यो अलिकति लय गाइदिनु।
आउन चौ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर। फरक म भनिदिन्छु। गलबन्दी च्यातियो तिमीले तानेर, आफ्नै ठानेर। यो र यहाँ हो, यहाँ अलिकति चलाखी हो, अरू 8 बार फर्मेट स्केल सबै त्यही नै हो।
अब यसको प्रोसेस चाहिँ के हुन्छ? अब तपाईँ चाहिँ के गर्नुहुन्छ कि यो गीत चाहिँ अब युट्युबबाट हट्छ त गलबन्दी गीत चाहिँ?
होइन, त्यो हट्छ रहन्छ, त्यस्तो कुराहरूमा म त्यति पर पुगेको छैन र जान पनि चाहन्न। एउटा कलाकारलाई मैले हटाएर मैले हाँस्नु छैन, उसलाई रुवाएर म यो धरतीमा होइन मैले आफूलाई चाहिँ ठुलो मान्छे ठान्नु छैन। र मेरो सृजनालाई उहाँले मेटाएर उहाँले हाँस्नुहुन्न होला र उहाँ खुसी हुनुहुन्न होला, मलाई त्यस्तो लाग्छ। उहाँ एउटा विवेकपूर्ण मान्छे हुनुहुन्छ होइन। मैले झट्टै यसो हेर्दाखेरि उहाँको बोलीचाली, उहाँले अत्यन्तै सम्मान गर्नुहुन्छ। मात्रै अब त्यो प्राविधिक कुराले उहाँ चुकेको हो या भुलेको हो या त्यस्तै परेको हो या संयोग त्यस्तो भएको हो। अब प्रक्रिया चाहिँ के हुन्छ भने मैले दर्ज गरेँ सार्वजनिक रूपमा यो गीतको भाका मिलेको छ होइन, यो भाका मिलेको हुनाले यसको न्याय हुनुपर्छ, यति मात्रै हो मेरो भनाइ।
हजुर।
अब न्याय भएन भने अब म गएर चाहिँ एकदम चाहिँ झगडा गर्ने मान्छे त होइन, उहाँले पनि झगडा गर्नुहुन्न। झगडा कहाँनिर हुन्छ भनेदेखि न्याय खोज्दै जाँदाखेरि होइन, न्याय पूर्ण रूपमा होला नहोला, तर विषयवस्तु उठान भइसकेपछि त्यसले न्याय पाउँछ। अहिले नपाउला, भरे नपाउला, भोलि नपाउला, पर्सि नपाउला, कुनै न कुनै दिन पाइहाल्छ। र त्यतिखेर सजिलो अप्ठ्यारो त के हुन्छ त थाहा छैन होइन।
तपाईँले त्यो भने टाइममा चाहिँ अब धेरै भइसक्यो कुरा आएको, तर अहिलेसम्म यसको निष्कर्ष त निस्केको छैन नि त।
निष्कर्ष निस्कनलाई त अब के हामी मिल्नु पर्थ्यो होइन, कि मिल्नुपर्छ? अब मिलेन भने यो एउटा छलफलमा आइसक्यो। यस्तो छलफल अब मैले मात्रै गर्ने होइन, अगाडिका केही स्रष्टाहरूको पनि यस्तै कुराहरू भएको छ, त्यो निस्किन्छ, छलफल हुँदै जान्छ। यो त एउटा सुरुवात भयो होइन, कतिको गीतहरू कहाँ कहाँ के के भएको छ त्यो निस्किन्छ होइन। अनि त्यसमा बिस्तारै त्यसले एउटा रूप लिएला नि त होइन, त्यसले एउटा चाहिँ नि बाटो त खन्ला नि त, ट्र्याक त सुरु भयो नि त होइन, ट्र्याक बाटो खोल्ने भयो, अब गाडी कुदाउने, पिच बनाउने होइन, त्यो कुराहरू त आउँछ। मैले सुरुवात गरेँ किनभने आज म सिद्धिनुलाई कुनै ठुलो कुरा छैन। मेरो दुई लाइन लय जाँदाखेरि मलाई कुनै फरक पर्दैन, तर फरक यहाँनिर पर्छ कि म मात्रै सकिँदैन, सकिने अरू पनि सकिने पालो आइरहेको छ। यो सांस्कृतिक हस्तक्षेप भइरहेको छ, स्रष्टाको हस्तक्षेप भइरहेको छ स्रष्टामाथि। त्यो कुरा हो, मेरो निम्ति होइन, यो सबैको निम्ति मैले उठाएको
अन्तमा कानुनी रूपमा जानुहुन्छ कि अब कसरी जानुहुन्छ त? कानुनीको सहारा लिनुहुन्छ कि के हुन्छ?
होइन। कानुन भनेको कुरा तपाईँ हामीले बनाएको कानुन हो, अथवा कानुनलाई एउटा चाहिँ नि विस्तृत रूपमा व्याख्या गर्ने लयरहरू हुनुहुन्छ होइन, कपिराइटहरू छन्, अन्तर्राष्ट्रिय मापदण्डहरू होलान्, र हाम्रो देशको सुहाउँदिलो कानुनहरूले पनि त्यसलाई चाहिँ नि विश्लेषण व्याख्या गर्लान्। त्यो त जान त पर्छ नै। पहिला त एउटा चाहिँ नि समझदारीमा आउनु पर्यो, समझदारी भएन भने खबरदारी गर्नु पर्यो, खबरदारी गर्दाखेरि भएन भने अब सङ्घ संस्थामा जानु पर्यो, सङ्घ संस्थाबाट पनि भएन भने कानुनी प्रक्रियामा त जानु पर्छै पर्छ त। त्यहाँनिर त्यसले न्याय पाउँछ, अन्याय हुन्छ, त्यो आफ्नो ठाउँमा छ, दर्चे हुन्छ, त्यहाँ अन्याय को को भएको छ त, अन्याय हुनेहरू त आउँछन् होला नि त होइन, अन्याय हुने त म मात्रै छुइनँ होला नि त। अबको दिनहरूमा के के भएको छ, योभन्दा अगाडि के के भएको छ, सबैले त खोज्दै त ल्याउँछन् होला नि त, खोजी खोजी त हुन्छ होला नि त। मेरो मात्रै अन्याय भएको छ भने मैले समुद्रमा एक दुई घैला पानी उघाएर लाँदा के भयो त, हुन्छ, मलाई केही फरक पर्दैन। तर अन्याय म मात्रै छैन, म अन्यायको व्यक्ति मात्रै होइन कि अन्याय को को हुन्छ त। अब सुरुवात भयो नि, र को को भइसकेका छन्, को को भिक्टिम भइसकेका छन्, त्यो त आउँछ नि त। एउटा ट्र्याक त खोल्यो नि त। त्यो साहस, त्यो एउटा चाहिँ निरन्तरता कसले लिने भन्ने कुरामा अब कतिपय कुराहरू चाहिँ तपाईँको चेतनाका कुराहरू पनि हुन्छन्, कतिपय कुराहरू आफ्नो हक अधिकार नजानेर नबुझेर पनि हुन्छन् होइन, कतिपय आफ्नो सङ्गीतमा आफै अलमल अन्यल भएका पनि हुन्छन्, र कतिपय कुराहरू बोल्नलाई डर पनि मान्छन् होला होइन। त डराउने कुरा छैन नि। जब तपाईँको छातीमा कसैलाई बुट पछार्दैछ भने, परेड खेल्दैछ भने तपाईँ सकि नसकी कराउनु त हुन्छ नि, जुझ्न पनि नसक्नु भने त कराउनु त हुन्छ नि। तर तपाईँको आवाज कुनै व्यक्तिले सुन्यो भने थाहा त पाउँछ नि होइन। थाहा पाइसकेपछि त त्यसको एउटा त केही न केही कुरा त हुन्छ नि, जस्तो यो थाहा भयो नि त होइन। अब संसारमा कसैले राम्रो भन्नुभएको छ, कसैले नराम्रो भन्नुभएको छ, एनिवे त्यो कुरालाई म माइन्ड गर्दिनँ, मलाई दुःख लाग्दैन। आफ्नो आफ्नो विचार धारणा राख्नु पाइन्छ, कसैलाई त्यही राम्रो लाग्छ, कसैलाई अर्को राम्रो लाग्छ, त्यो त उहाँको जति विवेकले भेट्छ त्यति गर्ने होइन हो। तर पक्ष र विपक्ष लिनुहुन्न। विकृति विसङ्गतिको एउटा चाहिँ नि साधारण एउटा दिमागले भए पनि सोचिदियो भने राम्रो हुन्छ।
तपाईँले भन्नुभयो बुट बजार्ने काम भयो, प्रकाश सपुतले तपाईँको छातीमा बुट बजारेकै हो?
प्रकाश सपुतले भन्दा पनि त मैले भने नि, उहाँले अहिले मैले गरेकै हो भने त भन्नुभएको छैन नि त होइन। उहाँले मैले चोरेकै हो त अथवा मैले मेरो नियतै त्यस्तो हो त भन्नुभएको छैन नि त होइन। अब के भएको हो त उहाँले पहिला भनिसकेपछि अब नियतवश हो भने बुट बजारेकै हो होइन। अब संयोग त्यस्तो भएको भने अब करेक्सन हुनु पर्यो होइन। उहाँको भावनामा म प्रति त्यस्तो नकारात्मक छैन भने त त्यो ठुलो कुरा भएन के। तर नियतवश त्यसरी गरिएको भने त्यो बुट बजारेको मात्रै होइन, यो अप्रत्यक्ष रूपमा स्रष्टाको घाँटी रेटिएको, बुट बजारेको, सांस्कृतिक हस्तक्षेप गरिएको। यसको रिजल्ट अहिले होइन, यसको रिजल्ट बिस्तारै बिस्तारै आउँछ, बिस्तारै आउँछ। त्यो जब मान्छेहरू सकिसकेको हुन्छ, त्यतिखेर थाहा हुन्छ कि हामी सकिएछौँ, होइन, अब हाम्रो सिर्जनाहरू होइन रहेछ, हामी त चोरहरू रहेछौँ, स्रष्टाहरू त उनीहरू पो रहेछन् भन्ने दिन लगिसकेपछि नि, अर्काको हातमा पुगिसकेपछि फेरि फर्काउन गाह्रो हुन्छ। त्यो अलिक गहिरो बुझाइ छ। यो बुझाइमा पुग्ने जो हुनुहुन्छ उसले राम्ररी यसको डिफाइन गर्न सक्नुहुन्छ। होइन भने आधी हुरी आएको बेलामा के के बढारिन्छ, के के आउँछ, के के बग्छ, यस्तो हो। त्यो बग्ने कुरामा त्यति ध्यान होइन। त असली चिज चाहिँ के हो, त्यो गम्भीर कुरा चिज चाहिँ के हो त, त्यो चाहिँ बुझ्नु पर्यो। यो एउटा लय मिलेर यत्रो ठुलो संसार हल्लाउनु पर्ने छैन कि, समुदाय रुई एकदम रुँदै हिँड्नुपर्ने छैन कि। मैले सिस्टमको कुरा गर्दैछु, यदि नियतवश त्यस्तो भने यो डाइरेक्ट सांस्कृतिक हस्तक्षेप हो, स्रष्टाको हो, घाँटी निमुठिने होइन, छातीमा परेड खेल्ने, खेल्दै गरेर त्यसलाई निमिट्यान्न पारेर आफै स्थापित हुने होइन, अर्काको चिजमा मेरो हो भन्ने क्या होइन, त्यस्तो चिजको एउटा प्रवेश हुँदैछ यहाँ हो, त्यो हुनु हुँदैन भन्ने कुरा मात्रै हो नि।
अन्तमा हामीलाई हेरिरहनुभएका दर्शक जो हुनुहुन्छ, तपाईँका फ्यानहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
अब म हार्दिक हार्दिक नमस्कार गर्दै के भन्छु भने तथ्य सत्यमा गइदिउँ होइन, विभाजित मनस्थितिले हामीलाई भनिदिनु भएन, हेरिदिनु भएन। एउटा कुरा प्रकाश भाइको नियत त्यस्तो होइन भने करेक्सन गर्दाखेरि त्यो ठुलो कुरा छैन। अब नियतै त्यस्तो हो भने त्यो मेरो निम्ति मान्य हुँदैन। म व्यक्तिगत रूपमा होइन, म सामूहिक रूपमा मैले आफूलाई चाहिँ नि प्रस्तुत गर्ने कोसिस गरेको छु। मेरो दुई लाइन लय जाँदैमा मलाई ठुलो पीडा होइन, तर प्रवृत्ति चाहिँ यसरी हुँदै विकास हुँदै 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 गएर एउटा फुलबाट, एउटा अन्डाबाट गोही क्रोकोडाइल जन्मिन्छ र हुँदै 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 गएर त्यो फुलको क्रोकोडाइलको रूप, त्यसको चाहिँ नि जुन शक्ति पछि कत्रो भयानक भएर आउँछ। एउटा सिंहको बच्चा पछि कति भयानक भएर आउँछ होइन। यस्तो खालको प्रवृत्तिहरूले स्रष्टा सर्जकहरू सबै सकिनेवाला छन् र एनिमल प्लान्टमा एउटा सिंहले एउटा हरिणलाई, एउटा अर्नालाई खाइरहँदा हजारौँ अर्नाहरूले रमित हेरेर आफ्नो साथीलाई खाइरहँदा रमित हेरेर बसिराख्नु चाहिँ हुँदैन होइन। त्यस्तो प्रवृत्तिलाई चाहिँ सबै मिलेर त्यसलाई चाहिँ नियन्त्रणमा गर्नुपर्छ, त्यसलाई चाहिँ नि राम्रो एउटा ट्र्याकमा ल्याउनुपर्छ। उसले नजानेर पनि गर्न सक्छ, जानेर पनि गर्न सक्छ कसैले। यस्तो कुरामा तपाईँहरूले द्वन्द्वमा भन्दा पनि मित्रतामा होइन तपाईँहरूको सल्लाह सुझाव आइदियो भने र त्यो ट्र्याकमा ल्याइदिनु भयो भने र यस्तो प्रवृत्ति चाहिँ हट्नै पर्छ है वास्तवमा भन्ने खालको एउटा।